यो जाली त्यो स्पाइडरको जाली के जाली पनि निकाल्न मिल्ने घडी यो।
खै के हो भएन त्यसो।
ओइ, त्यो देखो नि त, चमेरै हो क्या।
हेलो नमस्ते and welcome back to AR Vlogs with new another video. अनि हामी भने आज महेन्द्र गुफा र चन्द्र गुफा घुम्न गइरहेका थियौँ। साथै हामी आज भाटभटेनी पनि छिर्ने योजनामा हामी यहाँ छिरिसकेका छौँ। बाँकीको भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त गाइज।
यो जाली त्यो स्पाइडरको जाली के जाली पनि निकाल्न मिल्ने घडी यो।
खै
राख्नु घडी।
यो यत्तिकै हो कि यो निक्लिँदैन, यो नक्कली हो।
निस्किने खालको हो।
ए यो घर निक्लिँदैन कि यो यत्तिकै छ।
ए होइन रहेछ, यो खालको रहेछ।
यो मास्क हो यो।
मास्क पनि हो, अनि त्यो जालीको त्यो पनि हो, कपडा पनि रहेछ।
अनि फाइनल्ली अब छोराले खेलाउने कुरा खोज्दा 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 टाइम धेरै वेस्ट भइसकेको थियो। फाइनली यो कार छानिसकेको छ है त। हेलो साथीहरू, हामी चाहिँ यति बेला भाटभटेनीबाट निक्लिसकेका छौँ। साथै सिद्धार्थ चोकमा खाजा खाएर एकदमै मिठो झोलो मोमो खाएर हामी यता महेन्द्र गुफातर्फ आइसकेका छौँ। अब हामी महेन्द्र गुफामा टिकट काट्न गइरहेको छौँ काउन्टरतर्फ। त्यसपछि हामी भित्रको देखाउँछौँ, हेर्दै गर्नुहोला। टिकट
कति हो नि एकजनाको?
जानु जानु।
परेन।
Thank you. हाम्रो चाहिँ टिकट लिएन किनभने मेरो टिकट पर्दैन थियो, त्यही भएर टिकट लिनु भएन।
गुफा त हुन्छ।
अनि उहाँलाई धन्यवाद। अनि टिकट चाहिँ बहिनीको लाग्छ कि जस्तो लाग्थ्यो, बहिनीको पनि लागेन है, किनकि मलाई डराउने मान्छे गाइड भनेपछि प्रायः लिँदैन थियो, यहाँ पनि लिएन। त्यसमा चाहिँ राम्रो लाग्यो त्यो सुविधा चाहिँ। म त प्रायः ठाउँमा चाहिँ दिँदैन थियो, अनि म पनि त्यति सानो सानो कुरामा त्यति विश्वास गर्न मन लाग्दैन थियो, मैले दिन्थेँ लागेको कस्टहरू, तर यहाँ चाहिँ आफूले बुझेर लिइदिनु भएन, त्यो चाहिँ खुसी लाग्यो है। के को डर लाग्यो हो? नडराउ,
गुफा देख्यौ, त डराइसकेको।
डराउनु पर्दैन के, घर जस्तै ठुलो छ भित्र,
भूत आउँछ।
आउँदैन भूत, कहाँ आउने हो।
आउँदैन हौ।
म पनि भूत बन्नु जान्छु।
हामी हेर्दैछौँ भरे झर्दै बिस्तारै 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 लडिन्छ, यहाँ खुट्टा चिप्ल्यो भने फेरि तलै पुगिन्छ। भित्र छिर्छ देखाउँ।
यही त हो।
रोक्नु पहिला, रोक्नु है पहिला।
हामी इन्ट्री गरिसकेका छौँ महेन्द्र गुफाभित्र। के हुनसक्छ रे आवाज?
पानी
आछु कति छ है पानी,
पल्टिन्छ क्या?
बिस्तारै होइन, के हुँदैन,
डर लाग्यो, लाइट बन्द।
के हुँदैन कि नातिकन होइन।
ऊ के भित्रै लाइट छ।
भित्र यहाँ त लाइट राखेको छ कि, चन्द्र गुफामा चाहिँ लाइट छैन होला बरु। हामी चाहिँ इन्ट्री गरिसकेका छौँ। यहाँ केही देखिएको छैन होला है, तर अलिअलि देखियो होला।
देखेछ।
यहाँ लाइट रहेछ, लाइट देख्यौ? मैले लाइट चाहिँ देखेँ, अरू त देख्दिनँ।
निस्किने हो त्यही अघि
बल्ल शीतल भयो।
हावा चिसो क्या एसी चला जस्तो है, बेङ छिरे जस्तो हो।
कतापट्टि जानु? यतापट्टि जानु।
ओइ आवास, तिमीले जेरी फिल्ममा हेरेको थियौ अनमोल केसीको?
तिमी डराएर नि मलाई डराउनु भयो रे आज।
जेरी फिल्ममा हेरेनौ अनमोल केसीको? यही हो, यही त हो नि छिरेको।
जेरी फिल्म बनाएको के कस्तो थियो जेरी?
यही हो सुटिङ, तिमीले हेरेको छैनौ क्या? उता पनि लाइट यत्रो है। यो खास नेचुरली नै होला त है, नेचुरली ठाउँमा पनि ठ्याक्कै पैसा उठाइदिन्छन् है।
लाइट बल्छ।
अन्त लाइट साइट राखेर व्यवस्थित गरेको भएर होला नि।
मेरो होइन हौ।
ल हामी आया जाँदैछौँ, सिधै जाने हामी, माथि पनि पुग्ने हो। हेलो साथीहरू, हामी चाहिँ यति बेला महेन्द्र गुफाबाट निक्लिएर 500 मिटर अगाडि चन्द्र गुफातिर आइसकेका छौँ, इन्ट्री गरिसकेका छौँ। हाम्रो यहाँ पनि टिकट फ्री भएको छ है त, मेरो कारणले गर्दा हामी स्टेप चढ्दैछौँ। यहाँनिर उहाँहरूले अलिक चिप्लो छ, अब हामी यहाँबाट जाँदैछौँ, जहाँसम्म सकिन्छ त्यहाँसम्म जान्छौँ अनि फर्किन्छौँ। यहाँ चिप्लो छ अरे यहाँको दाइले भन्नुभएको, लट्ठी भएपछि चाहिँ भन्नु पर्दैन तल।
मम्मी पापा बचाऊ, पापा त हुनुहुन्छ मम्मी बुढी पापा चमेरालाई ढुङ्गा हान्ने।
तथा लाइट बाल्ने
काम नगर्ने होला।
म बिचमा बस्छु न।
कस्तो बिचमा बस्छु र, हिँड न। हामी चाहिँ अब चमेरा गुफा इन्ट्री गर्दैछौँ है त। ल, इन्ट्री गर्दैछौँ चमेरा गुफा। हावा आयो क्या त? ल, के हो, शीतल छ त, पानी कराख त, झर्ना झर्ना जस्तै झर्छ क्या। ल, यो चाहिँ चमेरा गुफा धेरै पछि आइयो, लगभग 10 वर्षपछि नै भन्ने हुन्छ यहाँनिर आएको। म चाहिँ तेस्रो पटक, अनि मेरो बहिनी चाहिँ दोस्रो पटक, मेरो आवाज छोरो चाहिँ फर्स्ट टाइम यहाँ आएको है। बाटो देखिनँ। आयो। ल ल साथीहरू, हामी चाहिँ यहाँ चमेरा गुफा इन्ट्री गरिसकेका छौँ। आवाज आऊ, हामी यो भित्र आइसकेका छौँ। यहाँ चाहिँ एकदम ल जाउँ सानो, म बिस्तारै आउँछु। यहाँनिर चाहिँ एकदम अप्ठ्यारो छ क्या चमेरा गुफा चाहिँ। हामी धेरै देखाउँदैनौँ है त। आइट सुनसान, खतराको साउन्ड। आवाज बोल न। सुने कान्छी?
सुने।
इको आउँदो रहेछ, इको। चमेरा गुफा। आवाज गीत गाउँदा आउँछ। अलि ठुलो स्वरले, ठुलो स्वरले गाउन। ए, सम्मै रहेछ। छ न, छिटो हिँड। के हो भन जाउँ त्यसो नजाऊँ भयो, कोही पनि रहन्छ। फर्कौँ है।
ओइ, त्यो देखो नि त, चमेरै हो क्या होइन?
कहाँ जाउँ? अगाडि जाउँ कि पछाडि जाउँ?
पछाडि जाउँ भयो।
अगाडि जाऊँ भयो।
अगाडि।
अगाडि ल।
बरु म चाहिँ बिचमा आउँछु।
टङ टङ नि गरेको के।
प्रार्थना त जाऊँ न।
किन मान्छेहरू नआएको कान्छी? भयो, अगाडि नजाऊँ, यस्तै बाटो अप्ठ्यारो छ।
होइन, खुल्ला तल जाने।
अलि हराइन्छ नि। जाने कान्छी? डर लाग्यो नि तँलाई?
भर्खर चमेरा।
के?
बोर्डमा लेखेको रहेछ।
के भने?
वृद्ध तथा बालिकाहरूमाथि नउक्लनु।
ए, त्यसै यहाँबाट फर्क्यौँ है।
एकछिन, कृपया बुद्ध बुद्ध तथा बालबालिका।
के भयो आवाज? कति छ अगाडि? अगाडि जाने बाटो छ? अझै अगाडि बढ्ने बाटो छ? र हिँड तिम्रो अगाडि, म त लास्टमा हिँड्छु। हामी तिनजना मात्रै भयौँ साथीहरू, कस्तो डर लाग्यो यार। बाटो छैन, फर्क्यौँ भयो। ए कान्छी, त अगाडि नदौडिन, क्यामेरा खिच्ने मान्छे पछाडि पछाडि आएछ। अलिक पाँच सातजना भए त के हुँदैन थियो। साथीहरू, हामी चाहिँ फर्क्यौँ है, धेरै भित्र गएनौँ। उता हो कि माथि, त्यो त माथि नउक्लिनु होला भनेको त, बालबच्चा वृद्धहरू चिप्लिन्छ, खस्छ भनेर त्यताबाट हो कि। साथीहरू, हामी चाहिँ निक्लिनु पर्ने खास उताबाट हो। हामी यहाँ तिनजना मात्रै भयौँ, अलिक डर पनि लाग्यो। अनि फेरि बालबालिका वृद्ध माथिबाट नउक्लिनु होला भनेको छ, चिप्लो पनि छ। साथै म पनि अलिकति सक्दिनँ जस्तो लाग्यो, चिप्लो थियो, फेरि चिप्लियो नि गाह्रो हुन्छ, आवाज पनि छ। त्यही भएर हामी चाहिँ त्यहीँबाट फर्किएको है साथीहरू। ल, अनि अलिकति सात आठजना ग्रुप भइदियो भने चाहिँ अलिक जान्छौँ हामी। ओ, चमेरा करायो भर्खरै, सुन्यो? पखै छैन। हिँड। वार गरेको थियो कि अरे। हिँडेन, जाउँ। बत्ती कान्छी ल्याउँछ। हामी चाहिँ निक्ल्यौँ है साथीहरू। ए, हामी चाहिँ निक्ल्यौँ गाइज। ल, हाम्रो इन्ट्री पनि यही भयो। अब के भन्छ यसलाई, एक्जिट हुने ठाउँ पनि यही भयो है।
हामी बाहिर निक्ल्यौँ। ल यहाँ चाहिँ पानीको आवाज, यहाँ चाहिँ कस्तो सुनसान, डर लाग्दो रहेछ कि। ल साथीहरू, हामी चाहिँ म चाहिँ घोडा चढिसकेको छु। बुइ डर लाग्दो रहेछ नि त। म चाहिँ घोडा चढेको छु आज फर्स्ट टाइम, धेरै पछि। अलिअलि डर लागिरहेको छ, रमाइलो पनि भइरहेको छ। आवाज पनि चढिरहेको छ, हेर्नु होला साथीहरू है। छोराले पनि चढ्ने रे, सलनकोटमा पनि चढेको थियो, यहाँ पनि चढ्ने रे। हेलो साथीहरू, हेर्नुहोस् आवाज आइरहेको छ मजाले। सुरुमा डराएको थियो, अहिले त डराएन क्या, मलाई पनि त्यस्तै भएको थियो। रमाइलो हुँदो रहेछ। कमेन्ट गर्नुहोस् है त, को कोले घोडा चढ्नुपर्छ, कस्तो फिलिङ्स भयो, डर लाग्यो लागेन। हेलो साथीहरू, हामी चाहिँ यता आइसकेको छौँ है त। हामी यता के अरे के भन्छ महेन्द्र गुफा अनि चमेरा गुफा घुमेर घोडा पनि चढेर हामी यहाँनिर बस कुर्नको लागि यहाँ बसिरहेका छौँ। बस आएको छैन, बस आइसकेपछि हामी यहाँबाट अब बस चढेर डाइरेक्ट जानेछौँ पृथ्वी चोक हङकङ बजार मन्डी तरकारी किन्नको लागि। अनि त्यसपछि घरतर्फ लाग्नेछौँ। मिलेसम्म देखाउनेछौँ, नमिले अब डाइरेक्ट घर पुगिसक्यो त। हेलो साथीहरू, अनि यति बेला हामी चाहिँ घर आइसकेका छौँ। भर्खरै मात्रमा म घरभित्र छिरिसकेको छु। मन्डीतिर नि पसियो, त्यही भएर अलिकति ढिलो भयो। मन्डीमा यो तरकारीहरू अलिकति घरको लागि ल्याउनुको लागि चाहिरहेको थियो तरकारी, आलु, यो सिमीहरू, यहाँ छोराको लागि यहाँ बनाना केराहरू चाहिँ हामीले किनिसकेका छौँ। अनि यो किन्दाखेरि चाहिँ अलिक ढिलो भयो र त्यो भिडभाड भएको कारणले खिच्न सकिएन है। यो छोराले कार निकालेर पनि खेलाउन खोजिरहेको छ। त्यहाँनिर रिमोटमा ब्याट्रीहरू हाल्नुपर्ने भएको छ, त्यसलाई फिट गर्नुपर्ने छ। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। लाइक गरिदिनु होला, सब्सक्राइब अनि माया देखाइदिनु होला, सेयर पनि गरिदिनु होला, अनि सक्दो माया देखाइदिनु होला। अर्को पालि फेरि भिडियो बनाउने हौसला आउन सकेको होस् भन्दै अर्को भिडियोमा भेट्नेछु। Okay, bye bye.